मेरो आवाज आएको छैन गुरु? के छ? हरे कृष्ण गुरु।
गुरु आवाज आएको छ खै?
आवाज त आएको छ।
आइरहेको छ गुरुको आवाज।
ल। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सबैजनालाई स्वागत छ। हाम्रो आज दशम पाठ अन्तर्गत हामी प्रवेश गर्दैछौँ। संस्कृत भाषा अलिकति भए पनि थोरै थोरै गर्दै हामी धेरै कुराहरू सिकिसक्यौँ। हामीलाई बोल्न अथवा अलिकति थोरै संस्कृतका साना साना शब्दहरूलाई अर्थ बोध गर्नलाई त्यति धेरै गाह्रो छैन। अब के कसरी संस्कृतको शब्दहरू बन्छन्, के कस्तो प्रक्रिया हुन्छ, यी सबै कुराहरू हामीले सिक्दैछौँ। यहाँ अब आज हाम्रो चतुर्थी विभक्ति त्वा प्रत्यय लगाउने भनेर विषय यहाँनिर छ। त्वा प्रत्यय तदर्थे, तद अर्थमा, यो यस कारणले अथवा यसका लागि अथवा यसको मतलब चाहिँ के हो भन्ने कुरामा यसरी प्रयोग गरिन्छ। जस्तो अहम ज्ञानाय शास्त्राध्ययनम करोमि, म ज्ञानका लागि, यसका लागि, यसको यो कार्यको लागि यो काम गर्दैछु भन्ने जस्तो तरिकाले यहाँनिर प्रयोग भएको छ। ज्ञानाय चतुर्थीको अब ज्ञानार्थम पनि हुन्छ, ज्ञानाय पनि हुन्छ, दुईटैले एउटै अर्थ बोध गराउँछ। यहाँनिर पनि अब त्यही अनुसार भयो, ज्ञानका लागि नि हो दुईटैको अर्थ, ज्ञानाय अनि अब लागि नि हो, तर पनि यहाँ चाहिँ अर्को चाहिँ दिनु अर्थमा हुन्थ्यो भने यहाँ चाहिँ तद अर्थमा चाहिँ चतुर्थी विभक्ति प्रयोग भएको छ। यहाँ अब जस्तो हेर्नुहोस् त, अहम ज्ञानाय शास्त्राध्ययनम करोमि, म ज्ञानको लागि, ज्ञान आर्जनको लागि शास्त्राध्ययन गर्छु भनेको किताबहरू, पुस्तकहरू, शास्त्रहरू पढ्छु। अहम ज्ञानार्थम शास्त्राध्ययनम करोमि, म ज्ञानका लागि शास्त्राध्ययन गर्छु, करोमि भनेको गर्छु भन्ने अर्थमा। बालकः ज्ञानाय शास्त्राध्ययनम करोति, बालक ज्ञानको लागि शास्त्राध्ययन गर्छ। बालकः ज्ञानार्थम शास्त्राध्ययनम करोति, त्यो पनि ठिक छ। ते ज्ञानाय शास्त्राध्ययनम कुर्वन्ति, ते स तौ ते को बहुवचन भएको हुनाले यहाँ कुर्वन्ति प्रयोग भएको। ते ज्ञानाय शास्त्राध्ययनम कुर्वन्ति। भवान, अब तेको ठाउँमा भवान पनि प्रयोग गर्न पाइन्छ, भवान भनेर यो प्रयोग गरियो। भवान ज्ञानाय एक वचनमा, भवान भवन्तौ भवन्तः पनि हुन्छ, अनि स तौ ते पनि हुन्छ। यहाँनिर स पनि भन्न पाइयो, भवान भन्न पनि पाइयो। भवान भनेको हजुर, अनि स भनेको त्यो। भवान ज्ञानाय शास्त्राध्ययनम करोति, यसरी चाहिँ वाक्य बन्यो। भन्नुहोस् त एकजना कसैले यसको सर अर्थ यो पाठ गर्नुहोस् अनि यसो अर्थ बुझ्दै गर्नुहोस्।
अहं ज्ञानाय शास्त्राध्ययनं करोमि। अहं ज्ञानार्थ शास्त्राध्ययनं करोमि।
ज्ञानार्थं शास्त्राध्ययनं
बालकः ध्यानं करोमि। अहं ज्ञानार्थ ज्ञानको लागि, शास्त्राध्ययनम भनेको शास्त्र अध्ययन, करोमि गर्छु ज्ञानको लागि। अनि बालक ज्ञान शास्त्राध्ययनम करोति, बालकहरू ज्ञानको लागि शास्त्र अध्ययन गर्छ। बालकः शास्त्रार्थ ज्ञानार्थ शास्त्राध्ययनं करोति, बालकले ज्ञानको लागि शास्त्र अध्ययन गर्छ। ते ज्ञानाय शास्त्राध्ययनं कुर्वन्ति, तिनीहरूले ज्ञानको लागि शास्त्र अध्ययन गर्छन्। भवान हजुर, ज्ञानम ज्ञान, शास्त्राध्ययनं करोति, हजुरले ज्ञानको लागि शास्त्र अध्ययन गर्दैछौ, गर्दै हुनुहुन्छ,
गर्नुहुन्छ।
गर्नुहुन्छ, गर्नुहुन्छ।
गर्नुहुन्छ, गर्नुहुन्छ।
ल, अर्थ बुझ्नुभयो सबै गुरुहरूले यसको? केपी गुरु भर्खर आउनुभयो, उहाँलाई के छ, सजिलै छ कि छैन?
हजुर, बुझेँ।
चतुर्थी विभक्ति
राधे राधे गुरु, एकचोटि भनिदिनु पर्यो गुरु।
यो तद अर्थमा, यो कारणले, यसका लागि भन्ने अर्थमा चाहिँ यो चतुर्थी विभक्ति प्रयोग भएको छ। यहाँ चाहिँ अघिसम्म हामीले चतुर्थी विभक्ति दिनु अर्थमा थियो, अबको चतुर्थी विभक्ति तद अर्थमा, त्यो अर्थमा, के का लागि, त्यसका लागि भन्ने जस्तोमा अहम ज्ञानाय शास्त्राध्ययनम करोमि, म ज्ञानको लागि शास्त्राध्ययन गर्छु।
धनको लागि विदेश जान्छु भन्ने जस्तो, के का लागि के गर्छु भन्ने जस्तोमा के यो यसका लागि यो गर्छु। जस्तै अहम भनेको म, ज्ञानाय भनेको ज्ञानका लागि भन्ने अर्थ लाग्यो यहाँ चाहिँ फेरि चतुर्थी ज्ञानका लागि।
तदर्थे।
तद अर्थमा का लागि भन्ने अर्थ लाग्यो यहाँ चतुर्थी व्यक्तिले। अघिसम्म हामीले लाई भन्ने थियो, विप्राय भन्दा ब्राह्मणलाई, रामाय रामलाई, गुरवे नमः गुरुलाई नमस्कार भनिन्थ्यो भने अब यहाँ चाहिँ का लागि भन्ने अर्थ लाग्यो। ज्ञानार्थम ज्ञानका लागि, शास्त्र ज्ञानाय ज्ञानका लागि, ज्ञानका लागि शास्त्र अध्ययन गर्छु, जान्नको लागि पढ्छु भने जस्तो। अध्ययनम ज्ञानार्थम करोमि। यो द्वितीय पनि प्रयोग गर्छ।
ज्ञानार्थम भनेको ज्ञानको लागि,
ज्ञानका लागि, लागि नै भन्ने हुन्छ। यो द्वितीय हो खासमा। ज्ञानार्थम भनेको द्वितीयमा ज्ञान प्लस अर्थ दुईटा जोडेर ज्ञानार्थम भयो। ज्ञान अर्थ, ज्ञानका लागि भन्ने अर्थमा यो खासमा ज्ञानार्थम हो, तर यसलाई ज्ञानाय पनि प्रयोग गर्न पाइयो के, चतुर्थी व्यक्ति पनि प्रयोग गर्न पाइयो तदर्थमा चाहिँ। एकदम दुईटैले एउटै अर्थबोध गरायो, यो दुईटै सेम हुन्। तर यो चाहिँ चतुर्थी व्यक्ति भयो, यो द्वितीय व्यक्ति भयो। खासमा वाक्य यस्तो थियो, हामीले यस्तो पनि प्रयोग गर्न पाइन्छ भन्ने कुरोमा चतुर्थी व्यक्ति प्रयोग कहाँ कहाँ चतुर्थी व्यक्ति प्रयोग हुन्छ भन्दा यस्तो यस्तोमा पनि प्रयोग गर्न पाइन्छ। चतुर्थी व्यक्ति का लागि भन्नेमा पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरो। चतुर्थी व्यक्ति तादार्थ त्यही शिशु दुग्धाय रोदिति अथवा क्रन्दति, दुधका लागि रुन्छ, दुध खानका लागि रुन्छ। शिशु दुग्धार्थम रोदिति, क्रन्दति जे पनि प्रयोग गर्न पाइयो। क्रन्दति भन्न पनि पाइयो, रोदिति भन्न पनि पाइयो।
शिशु दुग्धाय रोदति भनेको दुध खानको लागि रोयो भन्ने भयो।
दुधका लागि रुन्छ, दुध खानकै लागि रुन्छ भन्दा पनि भयो।
रोदित
दुध पाउनका लागि रुन्छ।
रोदिति भन्न पनि मिल्यो, क्रन्दति भन्न पनि मिल्यो।
पाइयो। क्रन्दति भनेको क्रन्दन गर्नु, रुनु अर्थमै हुन्छ, पीडा व्यक्त गर्नु, कराउनु। क्रन्द भनेको रुनु नि हो, रोदिति भने रुनु नि हो, दुइटैले एउटै अर्थबोध गरायो। शिशुः किमर्थं क्रन्दति? हे शिशु, त्वं किमर्थं क्रन्दसि? शिशु के कारणले रोयो? अथवा हे शिशु, हे बालक, तिमी के कारण रुँदैछौ? के कारणले? यहाँ किमर्थं भनेको के कारणले, किमर्थं के कारणले भन्ने अर्थमा किमर्थं प्रयोग भएको छ। किमर्थं क्रन्दसि, किमर्थं रोदिसि। यो अब स धनाय विद्यां पठति, धनका लागि विद्या पढ्दैछ। विद्या प्राप्ति के का लागि भन्दा धनको लागि भन्ने अर्थमा स धनाय विद्यां पठति, स धनार्थम धन कमाउनका लागि विद्या पढ्छ, केही पुस्तकहरू पढ्छ। स किमर्थं पठति, स किमर्थम अध्ययनं करोति भन्न पनि पाइयो। पठतिको ठाउँमा अध्ययनं करोति, तिमी के कारणले अध्ययन गर्दैछौ? अहं धनाय अध्ययनं करोमि, अहं ज्ञानाय अध्ययनं करोमि, अहं संस्कृत ज्ञानाय संस्कृत भाषा अध्ययनं करोमि, अहं ज्ञानार्थं संस्कृत भाषा अध्ययनं करोमि। स किमर्थं पठसि भन्दा ऊ के कारणले गर्छ भन्दा स धनाय अध्ययनं करोति, स चाहिँ करोति हुन्छ। स धनाय विद्यां पठति भन्ने जस्तो। के छ बुझ्नुभयो? हेमराज गुरु, हेमराज गुरु। हजुर, राधे राधे।
यो के छ अर्थ ठ्याक्कै थाहा पाउनु भयो कि भएन? यो स धनाय विद्याम पठति भनेको
स धना म विद्या पढ्छु भनेको।
म धनका लागि विद्या, स भनेको त्यो धनका लागि विद्या पढ्दैछ, पढ्छ। अहम धनाय अध्ययनम करोमि, म धनको लागि अध्ययन गर्छु। पढेर पछि जागिर खाएर धेरै कमाएर सबै थोक होस् भन्ने तरिकाले पढेको हुन्छ नि त प्राय सबैले। त्यही भएर स किमर्थम पठति, अहम धनाय अध्ययनम करोमि। पढाउनका लागि पनि पढिन्छ, धनको लागि पनि पढिन्छ, मोक्षको लागि पनि पढिन्छ, व्यस्त हुनको लागि पनि पढिन्छ। धेरै हुन्छन् प्रयोजन त, पढ्नुको प्रयोजन। आनन्दको लागि पनि पढिन्छ, आनन्द प्राप्तिको लागि। ल आयो यहाँ चाहिँ के के का चित्र आयो यहाँ त अब खानेकुराहरू। ल जीवनम भोजनाय, जीवन भोजनम वा जीवनाय। जीवन भोजनका लागि अथवा भोजन चाहिँ जीवनका लागि, के का लागि के हो त? जीवन भोजनको लागि हो अथवा भोजन जीवनको लागि हो? जीवनम भोजनार्थम, भोजनम वा जीवनार्थम? हजुरहरूले भन्नुहोस् त उत्तर चाहिँ के हो खासमा?
जीवनम भोजनार्थम, भोजनम वा जीवनार्थम भनेको बाँच्नको लागि भनेको।
भोजनम।
जीवन भोजनाय, यो जीवन चाहिँ भोजन खानाकै लागि जन्मेको हो अथवा खाना चाहिँ जीवनको लागि बनेको?
खाना जीवन बचाउनका लागि मात्रै खाइने चिज हो गुरु, भन्न खोजेको त्यही होला।
हामीले जीवन भोजनम जीवनार्थम भनिदिनु पर्यो। उनीहरूले प्रश्न सोधे जीवनम भोजनाय, भोजनम वा जीवनाय भनेर कसैले सोध्यो भने तपाईँले के भन्नु भोजनम जीवनाय भनिदिनु पर्यो। जीवनार्थम भोजनम।
त्यो त त्यो त अगाडिको त एउटा खन्चुवा रहेछ, धेरै रहेछ, यताको थोरै खाँदो रहेछ, पातलो रहेछ, ऊ मोटो रहेछ, टन्न खाँदो रहेछ, अगाडि त्यत्रो खाना राखेको छ।
होइन, पढ्नु न, जीवन भोजनार्थम, जीवन के को लागि? भोजनको लागि भन्यो, धेरै खानु पर्यो।
त्यो अगाडिको त अगाडिको लागि, अब यताको लागि चाहिँ
जीवनार्थम भनेको बाँच्नको लागि खाने भनेर यसले थोरै खायो।
यसले थोरै खायो।
यता जीवनम भोजनाय भनेर खायो, यता भोजन जीवनार्थम भोजनम भन्यो।
उसले धनका व्यस्त मोटो भयो, अर्को वालाले कम खायो, उसले अब बाँच्नको लागि मात्रै हो भन्यो।
जीवनका लागि भोजन, भोजनका लागि जीवन, दुईटा का लागि भन्ने कहाँ लाउने भन्ने कुरो। चतुर्थी व्यक्ति जहाँ प्रयोग भएको छ अथवा अर्थम भन्ने भोजनार्थम जीवनार्थम जहाँ प्रयोग भएको छ त्यहीँ त्यो प्रयोग गर्ने भन्ने कुरो। ल
समोसा पनि राखेछ, सबलाई चाहिँ मुखमा पानी रसाउने गरी खाइदियो नि। सबको मुखमा पानी रसा मराले खाएको देखेर ल।
दिउँसो भोक लागेकोतिर देख्दा चाहिँ हुन्थ्यो होला, अहिले त बिहानै छ, यहाँ त खासै भोक छैन। एकदम मिठो श्लोक आयो अब। आहारार्थं कर्म कुर्यादनिन्द्यं कुर्यादाहारं प्राणसन्धारणार्थं प्राणसन्धार्यास्तत्त्वजिज्ञासनार्थं तत्त्वं जिज्ञासं येन भूयो न जन्म। भन्यो। आहारार्थं कर्म कुर्यात् अनिन्द्यं कुर्यात् आहारं प्राणसन्धानार्थं। अघिकै जस्तो ठ्याक्कै कुरो आयो। के आयो भने आहारार्थं कर्मं कुर्यात् अनिन्द्यम। आहारार्थम भनेको आहारका लागि, आहारको लागि कर्म गर्दा त्यो अनिन्द्य, निन्द्य छैन। आहार प्राप्तिको लागि, खानाका लागि हामीले केही कर्महरू गऱ्यौँ भने त्यो निन्द्य छैन। त्यो खानेकुरा चाहिँ के का लागि गर्न भन्दा प्राण सन्धानार्थम भनेको प्राण बचाउनका लागि खानेकुराहरू खाँदैछु भन्ने तरिकाले त्यो प्राण बचाउनका लागि जुन खाना निर्माण गरिन्छ त्यसको लागि कुनै पनि दोष छैन। अनि त्यो प्राण सन्धानार्थम भनेको त्यो प्राण सन्धार्या भनेको त्यो प्राणलाई बचाएर हामीले के गर्ने, कर्म गर्नु, कर्मले आहार, एउटा यस्तो कर्म गर्नु जुन कर्मले आहार निर्माण होस्। त्यो आहार बनिसकेपछि त्यो आहार खाँदै गर्दाखेरि के होस्, प्राण मात्रै सन्धान होस् भनेको मतलब प्राण चाहिँ धारण होस्, प्राण रहोस्, प्राण रहनका लागि खानु पर्यो। र प्राण सन्धार्या भनेको प्राणलाई बचाएर तत्त्व जिज्ञासनार्थम, तत्त्व जिज्ञासालाई बचाउनु, तत्त्व जिज्ञासा प्राप्तिको लागि त्यो प्राण सन्धान गर्नुपर्दछ। अनि तत्त्व जिज्ञासा भइसकेपछि अथवा तत्त्वलाई जानिसकेपछि एन भूयो न जन्म, जसको जन्म नहोस्, जसको चाहिँ त्यो तत्त्व जानेर जन्मै नहोस्, यो भवाटवीबाट बाहिर निस्कियोस्, ऊ चाहिँ उसको पुनर्जन्म नहोस्, परमात्मालाई प्राप्त गरोस्, मुक्त बनोस्, यो फेरि पनि यो सांसारिक मोहले उसलाई नखिचोस् भन्नको लागि त्यो गर्यो भने मात्रै उसले गरेको कर्म चाहिँ अनिन्द्य हुन्छ। नभए आहारको लागि गरिएको कर्म निन्द्य छ। खानाकै लागि मात्रै काम गरेर बस्ने होइन भन्न खोजेको क्या यसले कुरो खाने। मात्र हाम्रो जीवन चाहिँ भोजनकै लागि, बिहान के खाने, दिउँसो के खाने, बेलुका के खाने भनेर मात्रै चिन्तन गर्नको लागि होइन कि भोजनको लागि एकछिन काम गर्ने, काम गरेर भोजन प्राप्ति गर्ने, भोजन प्राप्ति भएपछि त्यो भोजन खाने, खाइसकेपछि प्राण बच्छ, प्राण बचेपछि तत्त्व जिज्ञासा गर्ने, तत्त्वको चिन्तन गर्ने र त्यो तत्त्वबाट जसको मुक्ति हुन्छ, मुक्ति हुने खालको मार्ग गर्नुपर्दछ। यो जीवन हाम्रो मुक्तिका लागि बनेको हो भन्ने कुरो यहाँबाट लगभग अर्थ बुझ्नुभयो होला। आहारार्थम भनेको आहार खानाका लागि, कर्म कुर्यात कर्म गर्नुहोस्, त्यो अनिन्द्य छ, निन्द्य छैन, निन्दा छैन, त्यसमा कुनै समस्या छैन, दोष छैन। कुर्यात आहारम, त्यो जुन कर्म गरिसकेपछि प्राप्त भएको जुन आहार छ त्यो आहारलाई लाई भन्ने अर्थ लाग्यो। प्राण सन्धानार्थम, प्राण सन्धानको लागि, का लागि, प्राण सन्धारणका लागि, प्राणलाई धारण गर्न, सन्धारण भनेको सम्यक धारण भनेको राम्रो तरिकाले धारण भनेको मतलब अलिक लामो समयसम्म यो प्राण चाहिँ शरीरमा रहिरहोस्। किन भन्दा यो शरीर भनेको धर्म कर्मको लागि, साधनाको लागि हो। साधना सिद्ध नहुन्जेलसम्म प्राण चाहिँ हाम्रो शरीरमा रहिरहोस् भन्नको लागि हो। अब छोराको बुहारीको बिहे नहुन्जेलसम्म, नाति नातिनाको बिहे नहुन्जेलसम्म मेरो प्राण चाहिँ रहिरहोस् भन्न थाल्ने होइन कि हामीले के गर्नु पर्यो, हाम्रो मुक्ति नहुन्जेलसम्म प्राण रहिरहोस्, परमात्मालाई प्राप्ति नगरुन्जेल, तत्त्वलाई नजानुन्जेलसम्म प्राण रहोस्। त्यो तत्त्वलाई जानिसकेपछि कुनै पनि प्राणको लोभ हुँदैन। यो शरीर त्यागे पनि नत्यागे पनि त्यो तत्त्व जानिसकेपछि सकियो, अरू केही जान्नु पर्दैन भन्ने कुरो। आत्मालाई जान्नु पर्दछ। त्यो आत्मा कस्तो छ भन्दा सच्चित आनन्द स्वरूप छ भन्ने कुरो यहाँ अब विभिन्न वेदान्तको माध्यममा छँदैछ। यता हामीले अलिकति सामान्य संस्कृत भाषा मात्रै सिक्दैछौँ, भाषा जानेपछि आत्मालाई जान्न सजिलो हुन्छ। कुर्यात आहारम प्राण सन्धारणार्थम भयो। अनि प्राणासन्धार्या, प्राण धारण गरिसकेपछि के गर्ने भन्दा तत्त्व जिज्ञासनार्थम, तत्त्व जिज्ञासाको लागि नै प्राणको सन्धार्या गर्नु पर्यो, राम्रो तरिकाले धारण गर्नु पर्यो र तत्त्वलाई प्राप्ति गर्नु पर्यो, तत्त्व जिज्ञासा हुनु पर्यो। मोक्षमै भूयात, मोक्ष हुँ भन्ने इच्छा पनि नहुने गरी। अनि तत्त्वम असि भन्ने अर्थ एउटा वाक्य छ। अर्को भनेको कोहम कस्त्वम कुत आयात को मे जननी को मे तात भन्ने छ। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन भनेर बुद्धि विनोदमा लेखनाथ पौडेलले लेख्नु भएको छ कविता। एकदमै राम्रो छ त्यो चाहिँ, तत्त्व बुझ्नलाई सजिलो। कहाँ म अघिल्लो जन्ममा के थिएँ, अहिले के का लागि यहाँ आएँ, मेरो उद्देश्य के हो, कर्तव्य के हो, मुक्ति कसरी भइन्छ, कसरी मुक्त हुने होला, कसरी सांसारिक विषयवस्तुबाट टाढा रहने होला भनेर बारम्बार चिन्तन गर्नुपर्दछ भनेर यहाँ बताइयो। तत्त्वं जिज्ञासम एन भूयो न जन्म, तत्त्व जिज्ञासम त्यस्तो गर्नुहोस् जसले चाहिँ एन भनेको जन्मले, जसले भूयो न जन्म, न जन्म भूय, जन्म नहोस्, एन जन्म नभूय, जसले चाहिँ जन्म नहोस् भनेर नभयो, नहोस् भनिदियो। यसैलाई टुक्रियाएर यहाँ आहारार्थम कर्मम कुर्यात अनिन्द्यम कुर्यात आहारम प्राणसन्धारणार्थम प्राणः सन्धार्या तत्त्व जिज्ञासनार्थम तत्त्वं जिज्ञासम एन भूयः न जन्म। एनः भूय भनेको भूयो भूयो बारम्बार, न जन्म जन्म नहोस् भन्ने अर्थमा।
ल, हजुरहरूले एकजनाले श्लोक भन्नुहोस् त। यसको लय अलिकति फरक छ, यसलाई मिलाएर पढ्नुपर्छ।
आहारार्थम कर्म कुर्यादनिन्धं कुर्यादाहारं प्राणसन्ध्यारार्थं प्राणाः सन्ध्यास्तस्तु जिज्ञासनार्थं तत्त्वं जिज्ञास्यं येन भूयो न जन्म।
ल, एकदम ठिक छ। प्राणाः सन्धार्यास तत्त्व जिज्ञासनार्थम। प्राणाः सन्धार्यास तत्त्व जिज्ञासनार्थम।
तत्त्व जिज्ञासनार्थम।
अर्थ त बुझ्नुभयो? आहारका लागि कर्म गर्नु। खानाको लागि कर्म गर, खानाको लागि काम गर, केही खानेकुरा आहार प्राप्तिको लागि मेहनत गर, दुःख गर। तर त्यो आहार पाइसकेको आहारलाई चाहिँ प्राण सन्धानको लागि मात्रै प्रयोग गर। लागि त्यो आहार ग्रहण गर। यस्तो यो भोजनको लागि कर्म गर, काम गर, दुःख गर, मेहनत गर। त्यो पाएको भोजन प्राण बचाउनको लागि प्रयोग गर। त्यो बचेको प्राण तत्त्व जिज्ञासाको लागि प्रयोग गर। त्यो तत्त्व जिज्ञासा फेरि जन्म नहोस् भनेर जान, फेरि जन्म नहुने खालको तत्त्व जिज्ञासा जान, फेरि जन्म हुनु नपरोस् भन्ने खालको तत्त्व जिज्ञासा बनाऊ भन्ने कुरो भयो।
कुम्भकर्णका झैँ धेरै खाएर सुति नराख, तत्त्वज्ञानी ज्ञान ल्याऊ।
केवल बाँच्न आहार खानु पर्यो। आहार त्यति मात्र खानु जति खाँदा जीवन बच्छ। तत्त्व जिज्ञासा हुनु पर्यो। त्यो तत्त्व जिज्ञासा फेरि जन्म नहोस्। एकदम। महत्त्वपूर्ण कुरो छ नि। ल गुरुहरू के छ, अगाडि बढ्दा हुन्छ? अब एकचोटि कसैले ट्राई गरी हेर्नुहुन्छ? राजेन्द्र गुरु ट्राई गरी हेर्नु नि त हजुरले अब एकचोटि यो श्लोकलाई भन्नु। ल। त्वा भनेको अब त्वा प्रत्यय लाग्यो है। त्वा, त्वा भनेको एर भन्ने हुन्छ। एर नेपालीमा एर हुन्छ नि, गएर, खाएर, हेरेर, देखेर, एर प्रत्यय हुन्छ नेपालीमा। देख धातु छ, एर प्रत्ययलाई देखेर भयो नि। त्यस्तै गम धातु छ, त्वा प्रत्यय। गम भनेको जानु अर्थमा, त्वा भनेको एर भन्ने भयो। जा एर प्लस के भन्छ, गएर भन्ने हुन्छ नि। त्यस्तै गत्वा भनेको गएर।
पर पनि यसमा जोड्न मिल्छ गुरु, पर।
हजुर।
जानु पर भन्ने गुल्मीतिर अर्घाखाँचीका साथीहरूले पर जोड्छन्।
ए हो। मिल्यो। मिल्यो मिल्यो, हो त्यही नै हो। बालक विद्यालयं गच्छति ततः पठति।
अब हामी गण्डकीतिरका साथीहरूले नि जोड्छौँ,
हो।
अनि अर्घाखाँची गुल्मीका साथीहरूले पर जोडिहाल्नुहुन्छ जे कुरा गर्दा पनि।
एकदम एकदम। छ कक्षामा पढ्दा गए पार, आए पार,
पर जोड्नु। अपार हो।
उम्, उम्,
देखे पार भनेर यस्तो साथीहरूले भन्दै भन्दै गर्दा मलाई पनि बानी पऱ्यो, कहिलेकाहीँ त्यस्तो आइहाल्छ शब्द।
त्यो अर्घाखाँची गुल्मीका साथी भन्ने चिन्ने, अनि जाउँ त नि, खाउँ त नि, लाउँ त नि, ती नि प्रयोग गऱ्यो भने गण्डकीका यो काशी जिल्लातिरका छन् भन्ने।
एकदम। हो। आइन्छ, गइन्छ, खाइन्छ भन्ने खालका कस्तो मिठो लाग्छ क्या त्यो शब्द सुन्दा चाहिँ। धेरै खाले हुन्छ नि त्यो त, गुल्मी, बागलुङ, यता अर्घाखाँची, स्याङ्जा अनि अछाम, डोटी यतातिरका धेरै हुनुहुन्छ नि त विद्यालयमा पहिले, अब यहाँ त थोरै छन्। उहाँ चाहिँ त्यो हुँदाखेरि भाषै चेन्ज हुने क्या, मिक्स हुने सबैजनाको। ल, बालकः विद्यालयं गच्छति, बालक विद्यालय जान्छ। ततः पठति, तत्पश्चात अब त्यसपछि पढ्छ।
उम्,
ततः भनेको त्यसपछि, पठति भनेको पढ्छ। त्यस्तै तरिका अब यहाँ एउटै वाक्य बनाउनु पर्यो भने बालकः विद्यालयं गत्वा पठति, बालक विद्यालय गएर पढ्छ।
उम्,
बालक विद्यालयमा गएर के गर्छ? पढ्छ। विद्यालयं गत्वा पठति, गत्वा प्रयोग भयो क्या, गम हेर अथवा गएर, गम त्वा गएर, गए पार, विद्यालय गए पार पढ्छ भन्ने अर्थमा हुन्छ होला उता त।
उम्।
पार। बालक विद्यालय गएर पढ्छ। बालक विद्यालय
गुरुलाई पछाडि फर्काएछ।
ए पछाडि राख्छ यहाँ, पछाडि हुनु पऱ्यो
एआईले पछाडि राखेको छ गुरुलाई।
अनि अगाडि राखेर यता साइड साइडमा राखेको भए हुन्थ्यो।
गुरुलाई पिठ्यौँ फर्काएछ।
हामी पनि अब विद्यार्थी नै हुन् कि बा।
गुरु नदेखेका हुन सक्छ नि हामीले।
ल, रमा भोजनं खादति ततः कार्यालयं गच्छति। रमा भोजनं खादित्वा कार्यालयं गच्छति। अब राम भात खान्छ र घर जान्छ भन्नु पर्यो भने
राम भोजनं खादति
ततः
ततः कार्यालय गच्छति, घर जान्छ, घर गृह गृह गृहं
घर जान्छ, घर जान्छ, घर जान्छ भन्दा गृहम, गृहम गच्छति,
तत
गच्छति।
गृहम गच्छति।
हुन्छ गुरु।
त्यसपछि खाना खान्छ, त्यस
त्यसपछि ततः भने त्यसपछि।
ल, म भात खान्छु, म भात खान्छु र घर जान्छु।
खाना खाएपछि यस्तै।
खादामि भोजनं खादामि।
ततः
तत गच्छामि गच्छामि।
गृहम गच्छामि, गृहम गच्छामि। म भात खाएर घर जान्छु। खाएर, खादित्वा, खाएर भन्दा खादित्वा है।
अहं
अहं भोजनं खादित्वा,
भोजनं खाद्यात्वा खादित्वा गृहं गच्छामि।
खादित्वा, खादित्वा गच्छामि। हो, गृहम गच्छामि।
खादित्वा।
अब त जानिहाल्नु भने धेरै वाक्यहरू। ल, जोड्ने यसरी नै। रमा भोजनं खादित्वा।
ए यो रमाले पनि भोजनको लागि प्राण धाने जस्तो छ, धेरै खाइ।
होइन, वामदेव गुरुले थाल भयो कि रमा हेर्नुभयो कि उभियो कि रमा हेर्नुभयो?
होइन, खादती भएको हुनाले खाएकोतिर हेर्ने होला नि।
यो त अमेरिकातिरैको।
ए उता केले त कफी लिएर हिँडेकी छन्,
अनि त्यो स्कुलतिर जाने ती चाहिँ नि अमेरिकाकी रहेछन्, यी चाहिँ नेपालकी रहेछन्।
पिएचडीले त कफी लिएर हिँडेकी छन् है।
कफी लिएर बाटो हिँड्ने कि अमेरिकाकी भइन्, यी चाहिँ नि नेपालकी भइन्।
पेट ठुलो बनाउनु खोज्यो।
धेरै खाने चाहिँ नेपालकै अलि धेरै खान्छन्, अमेरिका अलि खान्नन्, कुरा त्यति हो।
कहाँ बिहान उठ्ने बित्तिकै हिँड्छ नि कफी हातमा लिएर अनि हिँड्छ।
हो।
बजारको। हो कि हो।
होइन, यो त तपाईँकै उहाँको सुन्धाराको बिल्डिङ जस्तो छ, तपाईँको सुन्धारा बिल्डिङ जस्तो हो र? सुन्धारा होइन र?
कुनै ब्याङ्कको अगाडि रहेछ।
ए अँ।
पोखरा
हो।
नबिलहरू पछाडिको हिमाल त
ब्याङ्क हिमाल पनि छ, हिमाल र ब्याङ्क भएपछि।
माछापुच्छ्रे त होइन। कफी खाँदै गइछ नि क्या हो।
खादित्वा, गत्वा, खादित्वा भन्ने दुईटा जानिसक्नु है।
त्वा।
गत्वा, अब गत्वा प्रयोग गरेर यहाँ हेर्नु त ल, भन्नु त यसको अर्थ त जान्नुभयो, अब मैले भन्नै परेन।
सुरेशः गण्डकीं गच्छन्ति तत् स्नानं करोति। सुरेश गण्डकीमा जान्छ र अनि स्नान गर्छ, नुहाउँछ, होइन?
ततः ततः ततः
तत स्नान, त्यसपछि स्नान गर्छ।
स्नानं करोति।
करोति। सुरेश गण्डकीमा जान्छ, त्यसपछि नुहाउँछ।
सुरेश गण्डकीं गत्वा स्नानं करोति।
तल्लोमा गत्वा सुरेश गण्डकीमा गएर।
गएर गत्वा गएर
गएर
गत्वा।
गच्छति तत स्नान भने चाहिँ जान्छ अनि नुहाउँछ भन्ने भयो, तल चाहिँ गएर भन्ने भयो।
स्नानं करोति, स्नान गर्छ। गएर
गएर स्नान गर्छ, जान्छ त्यसपछि नुहाउँछ भन्ने थियो माथिल्लोमा, तल्लोमा गएर स्नान गर्छ, एउटै वाक्य भयो, मिश्र वाक्य जस्तो, संयुक्त वाक्य जस्तो।
गर्छ।
ल।
मनोहर मातरम पश्यन्ति तत् हसति।
ततः हसति।
पश्यति।
पश्यति,
पश्यति।
पश्यति।
पश्यति ततः।
मनोहरले आमालाई हेर्छ र हाँस्छ, हाँस्छ, त्यसपछि हाँस्छ।
मनोहर मातरम दृष्ट्वा हसति।
मनोहर मातरम दृष्ट्वा हसति। अब आमालाई हेरेर हाँस्यो भन्ने भयो।
आमालाई हेरेर हाँस्छ।
ए तल त फेरि दृष्टवा बनाइदिएछ त्यो हसतीलाई त।
हो, हो, दृष्टि देखेर।
ए होइन, पश्यतिलाई दृष्टवा बनाइदिएछ।
हो,
देखेर,
ततः हसतीलाई दृष्ट्वा।
दृश्य धातुलाई पश्य आदेश हुन्छ।
आमालाई देखेर, आमालाई देखेर, ऊ आमालाई हेरेर, यो देखेर।
त्यहाँ हेरेर र देखेरमा फरक पर्यो नि त।
ऊ हेऱ्यो, हेरेर आमालाई देखेर, अनि यतापट्टि आमालाई देख्यो, टाढैबाट देख्यो, अनि खेर आमा आइन् लिन भने खुसी भएर हाँस्यो। त्यस्तो।
विद्यालयमा अब बच्चाहरू हुन्छन्, कहिलेदेखि अब न्यास्रो लागिरहेको हुन्छ आमालाई देख्ने बित्तिकै।
हुन्छ, आमा देख्ने बित्तिकै अनि हाँस्यो नि बिचरा।
एकछिन मोबाइल चलाउन दिएर काखमा राखेर गर्छन् नि त साना बच्चाहरूलाई त।
हिजै चाहिँ नि म 1 घन्टाको इक्जाम दिने गएको बच्चा रेस्ट रुम गर्न युज गर्न आएछ, अनि म चाहिँ नि आफ्नो तालले मोबाइल हेरेको, मैले देखिनँ भनेर उसले खोकेर गरेर खोक्छ, अनि मैले फुत्त हेरेपछि हाँसेर जान्छ। त्यस्तो म उँधो मुन्टो लाएर हेरिराखेको देखेर उसले खोके अर्थ त्यस्तो हुन्छ बच्चाहरू।
दृश धातु आयो, दृश धातु त्वा प्रत्यय, दृष्ट्वा देखेर, गत्वा भनेको गएर, खादित्वा भनेको खाएर, दृष्ट्वा भनेको देखेर, पित्वा भनेको पिएर।
देखेर
अब अर्को हेरौँ, त्वा प्रत्यय लागेको लिखित्वा। ल हेर्नु त वाक्य पढ्नुहोस् त।
त्वं पत्रं लिखसि तत्पितरं दर्शयसि। त्वं पत्रं लिखसि, तिमीले चिठी लेख्छौ। तत्पितरं दर्शयति, त्यसले
देखाउँछिन्, होइन देखाउने,
पिताजीको दर्शन गर्छ।
देखाउँछ, देखाउने।
देखाउने। तत् पत्रम लिखति,
भनेको त्यस जसमा तिमी पत्र लेख्छौ र
ए दर्शयति
पत्रम लेखसी,
पितालाई देखाउँछौ।
देखाएको हो।
अनि पत्र लेख्छिन्, तिनले पत्र लेख्छिन्। तत् लेखिसकेपछि पितरम,
त्वम भनेको तिमी,
ए
तिनले पितरम भनेको पितालाई, दर्शयसी भनेको देखाउँछिन्।
तिमी पत्र लेख्छौ र पितालाई देखाउँछौ।
पत्र लेखेर पिताजीलाई देखाउँछिन्।
देखाउनु, लु हाँसिन्, हेर न, उतापट्टि लेखिरहेकी छन् उँधो मुन्टो लाएर, यतापट्टि बुवालाई देखाएर मक्ख परेर हाँसिछन्।
यस।
पत्र लिखित्वा पितरं दर्शयसि।
तल रहेछ नि त, तुम पत्रम लिखत्वा पितरम दर्शयसि।
दर्शयसि, तिमीले पत्र लेखेको पिताले हेर्छन्।
होइन, लेखेर पितालाई देखाउँछ।
लेखेर लेखेर पितालाई देखाउनु।
लेखेर पितालाई देखाउँछिन्।
देखाउँछिन्। तँ पत्र लेखत्वा, तिमी पत्र लेख्छौ, पितरम दर्शयन्ति
लिखित्वा, लेखेर, लिखित्वा भनेको लेखेर।
लेखेर। अब हाम्रो राजेन्द्र गुरुले यस्तो देखेपछि फेरि पेन्सन यहाँ कहिले जान्छु भनेर छट्टपट्टि हुन्छ।
दिनदिनै रमाइलो गर्छ फोनमा।
ए
ल।
गज
बाल
बालक गज दृष्ट्वा प्रसन्न
गजम
प्रसन्न भवति।
भवति।
दृष्ट्वा प्रसन्न।
बालकले हात्तीलाई देखेर खुसी हुन्छ भयो।
हुन्छ।
एकदम एकदम राम्रो, ठ्याक्कै।
बालक गजम दृष्ट्वा वा प्रसन्नं भवति।
दृष्ट्वा, दृष्ट्वा, दृष्ट्वा।
दृष्ट्वा बालक हात्ती देखेर प्रसन्न भयो हुन्छ।
बालक गजं दृष्ट्वा प्रसन्न भवति।
ल
ठ्याक्कै बुझ्नुभयो।
बालक गजम, बालक गजम दृष्ट्वा प्रसन्न
दृष्ट्वा।
भवति, खुसी भयो।
भवति।
ल
ल।
ल भन्दै जानुहोस् त यो पनि।
मनुष्य मनुष्य भनेको मान्छेहरूले भोजनम खाना कृत्वा खाएर
मनुष्य भोजनं नाशयन्ति।
भोजनं कृत्वा बुभुक्षा नाशयति।
बुभुक्षा नाशयन्ति। अनि के भनेको बुभुक्षा
बुभुक्षाम।
मनुष्य खाना खाएर, भोजन खाएर भोक मेटाउँछ,
भोक, भोकलाई नाश गर्छन्।
एक नाश गर्छन्।
नाश गर्छ,
ए
मानिसहरू भोजन गरेर भोकलाई मेटाउँछन्, नाश गर्छन्, नाश गर्छन्।
मेटाउँछन्।
नाश गर्छ। मनुष्य भोजनं कृत्वा बुभुक्षां
बुभुक्षाम।
मनुष्य मनुष्य दुईजना मनुष्य।
नाशयन्ति।
धेरै मनुष्य भनेको बहुवचन, मनुष्य मनुष्यौ मनुष्याः मानिसहरू।
ए ए
नाशयन्ती आयो नि त यता बहुवचन।
नाशयन्ति आयो नि भयो।
मनुष्याः नाशयन्ति।
ए अँ नाशय।
मनुष्यौ थियो भने नाशय त हुन्थ्यो, यहाँ धेरैजना दिनु पर्थ्यो, दुईटा मात्रै राखिदियो मान्छे, अलिक धेरै राखिदिनु पर्ने। त्यही भएर झुक्किनु भयो हजुरहरू, दुईजना भयो कि भनेर।
हो, त्यहाँ तिनजना राखिदिनु पर्थ्यो कम्तीमा।
पाउनुहोस्, एकछिनपछि पछाडिबाट आउँदैछ।
होइन, अरूको फोटो नआएको होला, यहाँ साइड साइडमा हुन सक्छन् अरू। ल यो पनि बुझ्नुभयो अर्थ। मनुष्य मानिसहरू भोजनम कृत भोजन गरेर, कृत्वा भनेको गरेर,
गरेर
तृप्त हुन् ए गएर
करोति भनेको गर्नु, गर्छ।
भोकलाई नाच्छन्।
गुरु यो त क्षुधा पनि हुन्छ होइन, भोकको अर्थ त?
हुन्छ एकदम, छुदा हुन्छ, छुदा पनि हो, भोक भनेको छुदा पनि हो। ल।
अहं फलं नयामि तत् भोजनालय
नयाँ
भोजनालये स्थापयामि।
स्थापयामि। अहं म फलम फल नयामि ल्याएर तत् भन्यो त्यसपछि भोजनालयमा स्थापित राख्छु, भोजनालयमा राख्छु।
म फल ल्याएर, नयामी भनेको ल्याउनु है, ल्याएर ततः भनेको तत होइन, ततः, ततः भन्नु पर्यो।
मैले फल लिएर आएर भोजनालयमा लगेर भान्साघरमा राख्छु।
ततः भनेको हो।
भोजनालय स्थापना गर्छु भनेको के हो?
होइन, स्थापित राख्छु, राख्छु, स्थापित राख्नु।
स्थापयामि भनेको राख्छु, स्थापना गर्छु भनेको राख्नु भन्ने अर्थ हो।
त्यो भोजनालयमा राख्छु भन्नु पर्यो।
अहं फलं नीत्वा भोजनालय स्थापिमि।
स्थापयामि।
मैले मी
स्थापयामि। स्थापयामि।
स्थापयामि।
स्थापयामि।
ए त्यहाँ लगेर स्थापना, त्यहाँ लगेर राख्नु भनेर।
म फल ल्याउँछु, म फल ल्याउँछु र त्यो भोजनालयमा राख्छु है।
राख्छु, त्यो फलफुललाई राख्छु।
अब तल्लोमा एकैचोटि एउटै वाक्यमा म फल ल्याएर।
ल्याएर अहं फलं नीत्वा
फलं नीत्वा
नीत्वा भोजनालय
भोजनालये स्थापयामि।
भोजनालय स्थापयामि।
स्थापयामि।
फलं नीत्वा।
यस्तो देखेपछि त कहिले गुरुको जस्तो उसमा गएर बस्नु जस्तो हुँदो रहेछ नि। हरि गुरु अमेरिका
ल आउनुहोस् न,
हजुर,
छोडेर गुरुहरूको गुरुकुलमा गएर बस्नु पर्ला जस्तो
आउनुहोस् आउनुहोस्।
अब बसिरहेका छौँ त, अब यसलाई अनलाइनबाट भए पनि हामी बसिरहेका छौँ त, त्यही सम्झौँ न।
एकदम।
बसिरहेको छ।
अब टाढा छैनौँ हामी भन्नु पर्यो, त्यहीँ छौँ। अब समय परिस्थितिले गर्दा अब यता आइयो, तर अहिले हामी त्यहीँ गुरुकुलमै पढ्दैछौँ।
है, श्रवण गुरु बोल्नु भएन, कति नि स्वाद आएन।
ए श्रवण गुरु आइसक्नु भएको रहेछ नि त।
हजुर, नारायण भर्खर आइपुगेँ म, 5 मिनट जति भयो।
मैले फोन गरेको उठेन के अरे?
गुरु, यो स्थापयामी भन्दाखेरि यो
क्लास
मैले पनि गरेँ।
साइलेन्ट हुन्छ किन गुरु? थापयामी मात्रै भन्छौँ हामीले, स्त्री भन्दा पनि प्राय त्रि मात्रै भन्छौँ संस्कृतमा। स साइलेन्ट किन हुन्छ गुरु आधा सहहरू?
यो आधा स साइलेन्ट त हुँदैन, स्थापयामी नै हुन्छ। आधा स त उच्चारण हुन्छ नि।
ए होइन, नभए अघि गुरुले उच्चारण गर्दाखेरि थापयामी भन्ने मात्रै मैले सुने कि, अब त स चाहिँ साइलेन्ट हुन्छ क्या?
म उच्चारण गर्दाखेरि त्यो नसुनिएको अथवा उच्चारण नभएको पनि हुनसक्छ, तर गर्नु त पर्छ। स्थापयामी भन्नु, स्थापयामी। स्कुल यी उच्चारण हुँदैन फेरि, स्थापयामी हुन्छ प्रायः जसो मान्छेको, तर स्थापयामी मात्रै भन्नु पर्यो यसलाई। स्थापयामी, स्थापयामी, हल्का हल्का स त आउनुपर्छ उच्चारणमा।
त्यसको भाग पनि दिनु पर्यो। आधा म आधा भए मेरो मलाई चाहिँ नि भागै दिएन भनेर रिसाउला फेरि।
एकदम साइलेन्ट त हुँदैन इङ्ग्लिसमा जस्तो यहाँ चाहिँ साइलेन्ट हुने खालको हुँदैन, यहाँ चाहिँ सबैको उच्चारण हुन्छ जे छ त्यो।
अनि बोलीचालीमा स्त्री नभनिकन कतिपय ठाउँमा त्रि भनेको सुनिन्छ गुरुहरूले नै। अनि त्यो स्त्री गुरुले भने जस्तो यी नभनिकन स्त्री मात्रै भनेर स नसुनिया हो कि?
त्यो हुन्छ। स्थापयामि।
स्पष्ट उच्चारण नहुँदा पनि नसुनिएको पनि हुनसक्छ अब छिटो पढ्दा।
हो। ल,
आदित्यस्य गता गतौ
यो एकदम महत्त्वपूर्ण श्लोक छ ल हेर्नु है। आदित्यस्य गतागतैरहरह संक्षीयते जीवनं व्यापारैर्बहुकार्यभारगुरुभिः कालोऽपि न ज्ञायते।
जीवत्तम भन्नु पर्यो, जीवनम भन्नु हो गुरुले, जीवत्तम भन्नु पर्यो नि,
जीवितम,
जीवितं संक्षीयते व्यापारैर्बहुकार्यभारगुरुभिः कालोऽपि न ज्ञायते।
जीविनम भन्नु भयो।
दृष्ट्वा जन्म जरा विपत्ति मरणं त्रासश्च नोत्पद्यते। पीत्वा मोहमयीं प्रमादमदिरा मुन्मत्तभूतं जगत्।
मदिरा भनी जोड्यो त यहाँ किन जोड्यो?
त्यो उदाहरण दृष्टान्त दिन खोजेको, जसरी मदिरा पान गरेर उन्मत्त हुन्छन् मानिसहरू, त्यस्तै गरी यो मोहमयी संसारको मोहमा चाहिँ त्यो मोहलाई पान गरेर माया मोहमा भुलेर आनन्दमा रमाइरहेछन् भन्ने कुरो क्या।
यो महँगो मदिरा होला नि त गुरु।
मोहरूपी मदिरा भन्न खोजेको, प्रमाद मोहरूपी मदिरा, मोहमयीम प्रमाद मदिरान, मदिरा भनेको प्रमाद रूपी आलस्य रूपी भयो, मोह भयो, काम क्रोध लोभ मोह इत्यादि जस्ता मदिरामा चाहिँ उन्मत्त भएको छ भन्न खोजेको के। ल हेर्नु ल, म भनिदिन्छु। आदित्यस्य गतागतै रहरह संक्षीयते जीवितम। हाम्रो यो जीवन चाहिँ कस्तो छ भने प्रत्येक क्षण हरेक दिन चाहिँ के छ, संक्षेप हुँदैछ, खुम्चिँदैछ भनेको छोटकरी छोटो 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 हुँदैछ, समय गइरहेको छ, हाम्रो आयु घटिरहेको छ। आदित्य भनेको सूर्य भनेको काल भनौँ न, सूर्य भन्नु मतलब अथवा हाम्रो जीवन भन्नु इत्यादि सबै संक्षेप भइरहेको छ। प्रत्येक दिन आदित्य आउँछ जान्छ आउँछ जान्छ, हरेक दिन उदाउँदै अस्ताउँदै उदाउँदै अस्ताउँदै गर्दा गर्दै हाम्रो जीवन के भइरहेको छ, हरेक क्षण खुम्चिँदै खुम्चिँदै गइरहेको छ अथवा छोटो हुँदैछ, आयु घट्दैछ। सूर्यले गर्दा सूर्य उदाउँछ अस्ताउँछ उदाउँछ अस्ताउँछ गर्दै जाँदा हाम्रो आयु पनि घट्दै गइरहेको छ। व्यापारेर बहु कार्य भार गुरुभि, अत्यन्तै गरुङ्गो छ भार, गुरुभि भनेको यहाँ चाहिँ गरुङ्गो भारले भन्ने कुरो।
कालोपि न ज्ञायते, काललाई पनि जान्न सकिएको छैन। व्यापार छ, बहु कार्य छ, अत्यन्तै कार्यहरू छन्, आफ्नो व्यापार व्यवसाय कामहरू छ, पढाइ छ, के छ के छ, यति व्यस्त भयो कि हामीले काललाई पनि जान्न सकेनौँ, कि जानेको छैन। हाम्रो मृत्यु हुँदैछ है भन्ने पनि बिर्सिसक्यौँ हामीले, अब मृत्यु होला भन्ने पनि छैन। अनि दृष्ट्वा जन्म जरा विपत्ति मरणम त्रासश्च नोत्पद्यते, अरूको जन्म र जरा विपत्तिहरू देखेर मरण देखेर पनि हामीलाई त्रास छैन कि भय छैन। कोही मान्छे जन्मिँदैछ, कोही मर्दैछ, कोही बुढो भयो, कोही विपत्ति आइरह्यो, कसैलाई विपत्ति आउँदा पनि हामीलाई भय छैन कि हामी परमात्मा प्राप्तिको लागि लाग्दैनौँ। को मान्छे मऱ्यो भने अब चाहिँ ला मरिने पो रहेछ त, मेरो पनि जीवन त धेरै छैन, अब मैले चाहिँ परमात्मा प्राप्ति गर्नुपर्छ, मैले संस्कृत पढ्नुपर्छ, शास्त्र चिन्नुपर्छ, जान्नुपर्छ भनेर चाहिँ लाग्ने मान्छे कमै पाइन्छन् होइन। त्यही भएर एकदमै गाह्रो छ। अरूको देख्दा पनि मान्छेले जान्दैन, त्यो ज्ञान हुँदैन, त्रास उत्पत्ति हुँदैन। पित्वा मोहमयीं प्रमाद मदिरा भनेको यस्तो मदिरा जो चाहिँ मोहमयी, मोहरूपी प्रमाद रूपी आलस्य रूपी मदिरा छ, त्यो मदिरा पान गरेर उन्मत्त भूतम जगत, अत्यन्तै उन्मत्त भूतम, उन्मत्त भइरहेको छ यो जगतमा। पित्वा भनेको पिएर, दृष्ट्वा भनेको देखेर, अघि पढेको कुरा यहीँनिर प्रयोग भयो। ल एकजनाले भन्नुहोस् त।
आदित्यस्य गता गतैरहरह संक्षीयते जीवितं व्यापारैर्बहुकार्यभारगुरभिः कालोऽपि न ज्ञायते। दृष्ट्वा जन्म जरा विपत्ति मरणं त्रासश्च नोत्पद्यते। पीत्वा मोहमयी प्रमाद मदिरा मुन्मत्त भूतं जगत्।
आदित्यस्य भनेको सूर्यको, गतागतै रहरह हरेक दिन आउने जाने आउने, गत जानु आगत भनेको आउनु, आउने जाने आउने जाने प्रक्रिया चलिरहन्छ नि सूर्यको, उदाउने अस्ताउने उदाउने अस्ताउने, उस अस्ताउँछ उदाउँछ अस्ताउँछ, आज उदायो भोलि अस्ताउँछ, अनि फेरि भोलि उदाउँछ अस्ताउँछ गर्दै जाँदा हरेक दिन हाम्रो के भइरह जीवितम, यो जीवन चाहिँ जीवित जुन बाँच्ने कुरा हो संक्षेप भइरहेछ, खुम्चिरहेको छ अथवा छोटो भइरहेछ। व्यापारेर बहुकार्य भार गुरुभी, व्यापारले धेरै कार्यले भारले, त्यो भारले थिचेर, गुरुभी भनेको गह्रौँपना बनाएर, गुरु भनेको त्यो गह्रौँ भारले, भारीले भन्न खोजेको क्या, बोझले, त्यो यताउता सबै यो व्यापारको बोझले चाहिँ कालो न ज्ञायते, त्यो काललाई पनि जान्न सकिएको छैन क्या, त्यो मृत्यु हुँदैछ, त्यो काल आउँदैछ, मलाई लिन आउँदैछ, मेरो चाहिँ आयु सकिँदैछ भन्ने कुरा जान्न दिएकै छैन त्यसले गर्दा। अनि अरूको अब जस्तो दृष्टवा जन्म, अरूको देखेर, जन्म देखेर, जरा भनेको वृद्धत्व देखेर, बुढो हुँदै गरेको देखेर, विपत्ति आएको देखेर, अरू कोही मरेको देख्दा पनि त्रासश्च नोत्पद्यते, त्रासहरू उत्पन्न हुँदैन कि, डरै उत्पन्न हुँदैन, डरै छैन मान्छेलाई। यस्तो मत्त भएको छ कि पित्वा मोहमयीं प्रमाद मदिरा मुन्मत्त भूतम जगत, यो जगत उन्मत्त भएर हिँडिरहेको छ यो मोहरूपी मदिरा पिएर। ए मेरै शाखा सन्तानलाई होस् अनि आफ्नै मान्छेहरू नियुक्ति गर्ने, भ्रष्टाचार गर्ने अनेक गरेर त हो नि अहिलेको यो दुःख आएको मान्छे नेताहरूलाई। त्यो देख्दा पनि अझै पनि उनीहरूलाई डर त्रास छैन कि अब घर जल्यो, सबै जल्यो, के भयो, मैले चाहिँ गल्ती गरेको छु भन्ने नि छैन अझै। प्रमाद, प्रमाद भनेको आलस्य, आलस्य मदिरा पिएर आलस्य भएर मनमत्त भएर हिँडिराख क्या, अल्छी भएर कुनै पनि कार्य नगरिकन, प्रमाद गरेर सबैलाई त्यागेर, राम्रा चिजलाई त्याग्नु, वास्ता नगरी प्रमाद जस्तो केही कुराको मतलब नदिनु के प्रमादी हुनु भनेको, जेसुकै होस् भन्ने तरिकाले लाग्नु।
हरिकृष्ण गुरुले पढेको सुन्नुभएको होला।
गुरु। यहाँ बुढी म यता पढ्ने, बुढी चाहिँ नि त टाइम पास गर्नु पऱ्यो नि फेरि।
जस्ता नि।
यस्तो छ।
स्वस्थानी नै हो।
गुरु यो श्लोकमा एकचोटि पढौँ फेरि एकचोटि। आदित्यस्य गता गतैरहरह संक्षीयते जीवितं व्यापारैर्बहुकार्यभार गुरुभिः कालोऽपि न ज्ञायते।
ल भन्नुहोस् त।
दृष्ट्वा जन्म जरा विपत्ति मरणं त्रासश्च नोत्पद्यते। पीत्वा मोहमयीं प्रमादमदिरामुन्मत्तभूतं जगत्।
ठिक छ, ठिक छ, एकदम राम्रो छ। हुन्छ, अब ठ्याक्कै 7 बज्यो, आजलाई यति नै गरौँ होला।
हुन्छ, अब उता आउने होला नि त फेरि। ठिक छ।